दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग खास गरी प्रधानमन्त्री केपी ओली, मन्त्रीहरू, एमालेका महेश बस्नेत सहितका नेताहरू मात्रै होइन, अघिल्लो सरकारको समयमा पनि सामाजिक सञ्जालदेखि महानगर अन्तर्गतको काम कारवाहीका क्रममा टकराव देखिने गरेको छ। बालेन विरुद्ध बोल्नेको यो सूचीमा आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाह पनि थपिएका छन्। शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि गुण्डागर्दीको आरोप लगाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले काठमाडौँ महानगरले गुण्डागर्दी गरिरहेको टिप्पणी गरेका हुन्। महानगर प्रहरीद्वारा टेकुस्थित कवाड मजदुरहरूमाथि आक्रमण गरेको प्रसंगमा शाहले यस्तो आरोप लगाएका हुन्। उनले सबै नागरिकको जीवधनको सुरक्षाको माग समेत गरेका छन्। टेकुको कवाडमा काम गर्ने मजदुरहरूमाथि सांघातिक हमला भएको छ। कथित महानगरको प्रहरी भन्नेहरूले जत्थाले हमला गरेका छन्, धेरै घाइते भएका छन्। उनले भने, म आग्रह गर्न चाहन्छु, कानून र अदालतको आदेश विपरीत काठमाडौँ महानगरले गुण्डागर्दी प्रस्तुत गरिरहेको छ। यो सरकार कानून बहालीको सक्षम हो होइन हो भने सबैको जीवधनको सुरक्षा गरोस्। आइतबार कवाडी खाली गर्ने क्रममा भएको झडपमा महानगर प्रहरीको लाठी चार्ज र आक्रमणमा परेर 4 जना श्रमिक घाइते भएका थिए। टेकु स्थित एक कबाड गोदाममा महानगरपालिकाले डोजर चलाएको थियो। गोदामका मजदुरहरू प्रतिकारमा उत्रदा उक्त झडप भएको बताइएको छ। सो क्रममा मजदुर घाइते भएका छन्। नगर प्रहरीको कुटाईबाट उनीहरू घाइते भएको कबाड व्यवसायी संघर्ष समितिका संयोजक राम केवल गुप्ताले बताएका छन्। गुप्ताका अनुसार घाइतेहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यस्तै 2 जना नगर प्रहरी पनि घाइते भएको बताइएको छ। कबाडी गोदाम हटाउन पुगेको काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बललाई कबाड व्यवसायीहरूले अवरोध गर्न खोजेपछि झडप भएको हो। नगर प्रहरीको टोली डोजर लिएर कबाडी संकलन केन्द्र भत्काउन पुगेको थियो, तर कबाड मजदुरहरूले प्रतिवाद गर्न खोजेपछि झडप भएको महानगरले जनाएको छ। काठमाडौँ महानगरको नगर प्रहरी बलका कार्यवाहक प्रमुख एसपी विष्णु जोशीले कबाडी व्यवसायीले बोतल प्रहार गरेको र आत्मसुरक्षा गर्ने क्रममा दोहोरो झडपको स्थिति आएको बताएका छन्। हामीले अवैध संरचना हटाइरहेका छौं, सोही क्रममा टेकु पुगेका थियौं। हामी जाने बित्तिकै उनीहरूले सिसाको बोतल हान्न थाले। हाम्रा दुई प्रहरी पनि घाइते भएका छन्। हामीले आत्मसुरक्षा गर्दा केही कबाडी व्यवसायी पनि घाइते भएका होलान्, जोशीले भनेका छन्। बालेन विरुद्ध नेताहरूको आलोचनाको क्रम जारी रहे पनि काठमाडौँ महानगरवासी मात्रै होइन, उपत्यका बाहिरका हजारौं युवा आफ्ना स्थानीय तहमा पनि बालेनकै जस्तो जनप्रतिनिधि खोजिरहेका छन्। बालेनप्रति सम्मान अझै पनि उत्तिकै बलियो छ, किनभने जनताले परिवर्तन देख्न चाहेका छन्, गफ होइन, काम गर्ने नेतृत्व खोजिरहेका छन्। राजनीतिक दलका नेताहरूले आलोचना गरे पनि बालेन शैलीको इमान्दार, निडर र प्रभावशाली नेतृत्व खोज्ने लहर अझै यथावत नै देखिन्छ।